पुनर्स्थापना केन्द्रको भवन उद्घाटन, आजदेखि उपचार सेवा सुरु। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको प्रमुख आतिथ्यमा Japan International Medical Technology Foundation जिमटेफको प्राविधिक सहयोगमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालन गरिने श्वासप्रश्वास पुनर्स्थापना केन्द्र भवन उद्घाटन तथा उपचार सेवा शुभारम्भ भयो। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुहुँदै अध्यक्ष बिजुक्छेले भक्तपुरमा श्वासप्रश्वास पुनर्स्थापना केन्द्र स्थापनाले भक्तपुर लगायत देशभरिका दीर्घ दमखोकी भएका व्यक्तिहरू लाभान्वित हुने बताउनुहुँदै जिमटेफको सहयोगलाई फलदायी हुने आशा व्यक्त गर्नुभयो। स्वास्थ्य क्षेत्रमा देखिएको व्यथितिबारे स्पष्ट पार्नुहुँदै अध्यक्ष बिजुक्छेले नेपालमा नक्कली औषधि निर्यात भइरहेको तर्फ सचेत रहनुपर्ने र नगरको ढल, पार्क, सङ्ग्रहालय, व्यवस्थित अस्पताल सञ्चालन लगायतका क्षेत्रमा नगरपालिकाले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
नगर भनेर दनादन घोषणा चाहिँ गरिदियो सरकारले, अनि खोइ नगर भयो केही फरकै परेन भन्छ। त्यसकारण नगर बनाउनुभन्दा पहिले ढलको राम्रो बन्दोबस्त गर्ने, ट्रिटमेन्ट पोइन्टको बन्दोबस्त गर्ने है, त्यो सबै ठाउँमा छैन, पटक्कै छैन। कमसेकम नयाँ पुस्ताको निम्ति पार्कहरू बनाउनु पर्ने। हामीले भक्तपुरमा त छ र यो नक्कली औषधिहरू नेपालमा इन्डियाबाट धेरै आउँछ। हामी 10 वर्षसम्म हिन्दुस्तानमा प्रवासमा बस्दा हामीले प्रेसहरूमा काम गर्थ्यौँ। ती प्रेसहरूमा नक्कली औषधिहरू मेड इन बम्बे भनेर त्यो दरभङ्गा भन्ने ठाउँमै छाप्छ सबै। अनि हामीले त्यो हेऱ्यौँ, हेरेपछि त्यो प्रेसवालाले समात्यो, यस्तो नक्कली काम गर्नुहुन्छ, यहाँ त चल्छ, जे गरे पनि हुन्छ भन्छ। तिमीहरूले भनेर हुन्छ, यो औषधि सबै नेपाल जान्छ, यो घरमा तरकारी अचार बनाए जस्तो बनाउने हो यो। अनि हामी नेपालीहरूले औषधि खाने, खोइ डाक्टर पनि ठिक छ कि छैन, औषधि पनि ठिक छ कि छैन भन्ने भयो, औषधि सबै नक्कली आउने। यसकारण हाम्रो सरकारले बरोबर यसबारे जानकारी लिनुपर्ने हो, जाँचबुझहरू गर्नुपर्ने।
नगरवासीमा नागरिक भावना सँगसँगै सांस्कृतिक स्तर पनि हुनुपर्ने बताउनुहुँदै उहाँले विदेशी दाताहरूको सहयोगबाट सञ्चालन हुने प्रोजेक्ट तथा कार्यहरू नेपालले सफलतापूर्वक सञ्चालन गर्छ भन्ने उदाहरणीय कार्य भक्तपुर नगरपालिकाले गरेर देखाउनु पर्ने बताउनुभयो। स्थानीय विकासमा जनप्रतिनिधिहरूको भूमिका उल्लेखनीय हुने बताउनुहुँदै अध्यक्ष बिजुक्छेले जनप्रतिनिधि जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेर समाजमा जनचेतना फैलाउँदै गलत कुराको प्रचार हुन नदिन भूमिका खेल्नुपर्ने भन्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले श्वासप्रश्वास पुनर्स्थापना केन्द्र सञ्चालनको लागि सहयोग गर्ने जापान सरकार र सहयोगी संस्था जिमटेफप्रति आभार प्रकट गर्नुहुँदै केन्द्रले तालिम प्राप्त चिकित्सकहरूबाट सेवा प्रवाह गर्ने बताउनुभयो। दमखोकी जस्ता श्वास प्रश्वास सम्बन्धी रोगले धेरै जनता पीडित बन्नु चिन्ताको विषय भएको बताउनुहुँदै प्रमुख प्रजापतिले भक्तपुर नपाले यस संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने आवश्यक भूमिका खेलिरहने बताउनुभयो। प्रमुख प्रजापतिले नागरिकहरूलाई स्वास्थ्य उपचारमा सहज पहुँच र सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले भक्तपुर नपाले 3वटा जनस्वास्थ्य सेवा केन्द्र मार्फत 19 थरीको स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको बताउनुभयो।
यो केन्द्रमा विभिन्न देशका विभिन्न क्षेत्रहरूमा जसरी अव्यवस्थाका कुराहरू, अनियमितताका कुराहरू बाहिर आइरहेका छन्, हामी त्यो आउन दिने छैनौँ। हामी त अझ भक्तपुर नगरपालिका सायद देशको एउटा नगरपालिका हो जसले हामीलाई खोप्पो विश्वविद्यालय सञ्चालन गरेको खण्डमा सस्तोमा गुणस्तरीय चिकित्सा शिक्षा पनि प्रदान गर्छौँ भनेर लागिरहेका छौँ। मेडिकल कलेज हामी सञ्चालन गर्छौँ, 50-60 लाखमा होइन, एमबिबिएस त हामी 15-20 लाखमा पनि तयार गर्न सक्छौँ भनेर आजभन्दा 2-4 वर्ष अगाडिदेखि हाम्रा अध्यक्षज्यूले भन्नुभएको छ। हामीले त्यही भन्दै आइरहेका छौँ। आजको मूल्यमा पनि त्यो हामी गर्न सक्छौँ। तर नेपाल सरकारको हामीलाई सहयोगी भावना नहुँदा अहिलेसम्म खोप विश्वविद्यालयको सम्बन्धमा हामीले पाउन सकेका छैनौँ। मेडिकल कलेज हामीले चाहँदा चाहँदै पनि अगाडि बढेको छैन।
हामी त्यसमा पनि प्रयत्नरत रहने नै छौँ।
बागमती प्रदेशका सदस्य सुरेन्द्र राज गोसाईले भक्तपुर नगरपालिकाले नेपालकै पहिलो र एकमात्र श्वास प्रश्वास पुनर्स्थापना केन्द्र सञ्चालन गरी एउटा नयाँ प्रयासको शुभारम्भ भएको बताउनुहुँदै स्वस्थ जीवनको लागि स्वस्थ समाजको आवश्यकता रहेको बताउनुभयो। देशको शिक्षा र स्वास्थ्यमा बढ्दै गएको विकृतिप्रति चिन्ता व्यक्त गर्नुहुँदै सांसद गोसाईले भक्तपुर नपाको अगुवाईमा सञ्चालन हुने खोप अस्पताल यथाशक्य छिटो सञ्चालन हुने आशा व्यक्त गर्नुभयो। भक्तपुर नपाले देशकै लागि नमुना कार्यको थालनी भएकोतर्फ खुसी व्यक्त गर्नुहुँदै नगर विकासको निम्ति सम्पूर्ण नगरवासीहरूको साथ र सहयोगबाट सम्भव हुने बताउनुभयो। भक्तपुर नपाका उपप्रमुख रजनी जोशीले विश्वमा श्वास प्रश्वास सम्बन्धी रोगले 10%, नेपालमा 12% र भक्तपुरमा 19% बिरामी रहेको तथ्य प्रस्तुत गर्नुहुँदै बढ्दो सहरीकरण र प्रदूषणका कारण श्वास प्रश्वासका रोगीहरूको संख्या दिनानुदिन बढिरहेको बताउनुभयो। भक्तपुर जिल्लाका प्रजिअ प्रेमप्रसाद भट्टराईले आफूसँग भएको रोग लुकाउन नहुने बताउनुहुँदै जापान सरकारले नेपालको स्वास्थ्य सेवामा रहेको लगानीको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। भक्तपुरको शान्ति सुरक्षा सुशासन लगायतका जिल्ला प्रशासन कार्यालयले समन्वयकारी भूमिका खेलिरहेको बताउनुहुँदै श्वास प्रश्वास सम्बन्धी रोगले अन्य रोगको उत्पत्ति गराउने हुँदा समयमै यसको पहिचान र उपचारको आवश्यकता औँलाउनुभयो। कार्यक्रममा जिमटेफका अध्यक्ष वरिष्ठ दमरोग विशेषज्ञ डाक्टर हायसीले भिडियो मार्फत आफ्नो सन्देश सुनाउँदै श्वास प्रश्वास पुनर्स्थापना केन्द्र सञ्चालनमा सबैको सहयोगको आशा रहेको र आगामी दिनहरूमा नेपालका अन्य नगरपालिकाहरूमा पनि सञ्चालन गर्ने योजना रहेको बताउनुभयो। त्रिवि शिक्षण अस्पतालका इन्टरनल मेडिसिनका पूर्व विभागीय डाक्टर प्रदीप कृष्ण श्रेष्ठले भक्तपुर नपाको अगुवाईमा दम रोगीहरूको निम्ति निकै उपयोगी कार्यको सुरुवात भएको बताउनुहुँदै भक्तपुरमा सञ्चालित श्वास प्रश्वास पुनर्स्थापना केन्द्रले देशभरिका बिरामीहरूलाई सेवा गर्ने बताउनुभयो। वरिष्ठ दमरोग विशेषज्ञ एवं सोलिड नेपालका अध्यक्ष डाक्टर खेमबहादुर कार्कीले विश्वभर श्वास प्रश्वास रोगीको संख्या बढिरहेकोतर्फ चिन्ता व्यक्त गर्नुहुँदै श्वास प्रश्वास सम्बन्धी अभ्यासले बिरामीहरूको जीवनयापनमा सजिलो हुने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने जनस्वास्थ्य सेवा केन्द्र इन्चार्ज डाक्टर रत्नसुन्दर लासिवा, भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष रत्नप्रसाद प्रजापति, भक्तपुर नपा वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखोले पनि आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।